माछा त के भयो भयो दाइ, आग लागिसक्यो।
है। के हो आज त बुढाबुढी मिलेर है
के बुढाबुढी नमिल्नु त अरूलाई लिएर बस्नु यहाँ।
फेरि सन्क्यो है। राम्रो कुरा गर्दैछु, झन् कति राम्रो मिलेको होइन, सधैँ यसरी मिल्नु होइन, सधैँ यसरी बस्नु
तर नमिलेको छु के हो?
होइन। म त्यसो भन्नु खोजेको होइन, अब यसरी मिल्दाखेरि चाहिँ राम्रो देखिन्छ नि त होइन। अनि खाना खाँदा पनि सँगै खानु पर्यो, एउटै थाल।
फेरि चाहिने कुरा सँगै खान्छ एउटै थालमा।
अनि के हुन्छ झन् माया प्रेम बढ्छ।
कस्तो माया प्रेम चाहिएन, एउटै थालमा हाम्रोमा चल्दैन।
कसरी चल्दैन त्यो त एकदम झन् ठुलो।
हाम्रो थाल हाम्रो मधेसियामा बुढाको जुठा बुढीले खान्छ, पूजा गर्नुपर्छ। हामी अलिकति छोडेर दिन्छु, त्यो प्रसाद सम्झेर खान्छ।
ए तेरो जुठो यता बहिनीलाई दिनुपर्ने बिचरा, त्यो त ऊ जघन्य अपराध हो।
फेरि कस्तो जघन्य अपराध हो।
हो त, जुठो चिज दिन्छ बुढीलाई चाहिँ, आफू चाहिँ चोखो खाने है, बुढीलाई चाहिँ जुठो दिने।
चाहिने कुरा गर्नु, पति परमेश्वर हो।
पति परमेश्वर हो तेरो, पति परमेश्वर भएर चाहिँ आफू चाहिँ मिठो मिठो खाने, बुढीलाई चाहिँ उब्रेको दिने। त्यस्तो पाप काम चाहिँ नगरे फेरि बच्चा माथिबाट
तपाईँले के साँच्चै घर बिगार्नु आएको क्या?
सराप पाउलास् फेरि महादेवको, न म नै दिन्छु फेरि तँलाई गरे।
के हो कोब्रा जस्तो छे गर्छ।
हो त, म फेरि सराप दियो भने लाग्छ नि फेरि। यहाँ ट्याक्कसँगले माटो पक्रेर तेरो निधारमा छर्किदियो भने रिसान्न
भन्दैछु कि गइहाल्नु यहाँबाट कि साँच्चै अति भइसक्यो, घर बिगार्ने काम गर्नु बुढीले बुढाको जुठा खाँदैन।
खान्छ कि। तर त्यो त अब यसो जस्तो फ्रुटहरू भयो, कुनै चिज यसो भाँचेर दिने, अब जस्तो एप्पल टोकेर दिँदा त्यो त भयो, तर त्यो मर्छ। तर कहाँ भात मुछ्यो मुछ्यो आफूले सक्दो डेम्कायो, नाइटो फुलिन्जे गरी खायो
फेरि नाइटो फुलिने कस्तो अहिले भुँडी भन्ने
होइन, अनि उब्रेको चाहिँ लु यो चाहिँ चोखो प्रसाद हो भनेर बुढीलाई त्यसरी दिने, त्यो त मिल्दैन भाइ। त्यो त उब्रेको चिज दिएको खाएर अगाएर भन्ने बुझिन्छ क्या।
के
हो मैले त्यस्तो देख्छु है लोली, अबदेखि नखानु है त्यस्तोहरू। ऊ भन्दैछ, ऊ हेर्दैछ, ऊ
अहिले दिन्छु कि फेरि त्यो प्रसाद होइन।
प्रसाद सुनिस्, प्रसाद त्यस्तो खान्छ। फ्रुटहरू चाहिँ हुन्छ यसो टोकेको बोकेको होइन, त्यो चाहिँ चल्छ।
तपाईँ त गइहाल्नु त यहाँबाट, झगडा लाउने काम नगर्नु।